हेलो गाइस, दर्शक नमस्ते, सेवारो सलाम अलैकुम, जय मसला सबै बुलाजहरूले। आज चाहिँ म हल्का के गर्दैछु तपाईँहरूलाई भनेदेखि नि, तपाईँहरूलाई भन्दा पनि म आफूले आफूलाई के गर्दैछु भने ब्लग पछाडिको क्यामेरादेखि कसरी बनाउने के गर्ने भनेर ब्यालेन्स सिक्दैछु। अनि यो सिकाइमा हो, सिकाइ गरिराखेको छु। आज शुक्रबारको दिन, छुट्टीको दिन होइन, कसरी चाहिँ ब्लग गर्ने भनेर चाहिँ पछाडिको क्यामेरादेखि बनाउनु पर्छ अरे। सो अनि कसरी चाहिँ आफ्नो फेस चाहिँ पछाडिको क्यामेराबाट कसरी आउँछ भनेर चाहिँ म हल्का सिकिराखेको छु। अब खै यसरी नै त होला नि, आएको छ छैन चाहिँ म भरे हेर्छु, तर पनि जस्तो आए पनि नआए पनि, मेरो फेस आए पनि नआए पनि म अपलोड चाहिँ गर्छु है, अपलोड गर्छु। अब पहिलो पहिलो हो, सिकाइ हो, सिक्दैछु भर्खर भर्खर। अनि आए पनि नआए पनि यो भिडियो अपलोड चाहिँ गर्छु, तर थाहा छैन मलाई। पछाडिको क्यामेरा मैले खोलेको छु, मैले भिडियो गरेको छु, म मस्त बोलेको छु, तर मेरो फेस आएको छ छैन भन्ने कुरा चाहिँ मलाई थाहा छैन। म सिक्दैछु नि त, पछि खतरा ब्लगर हुनु परेन। त्यो खतरा ब्लगर हुनको लागि तपाईँहरूले माया गर्नु पर्यो। माया गर्नको लागि माया कसरी जताउनु पर्यो त्यो भन्ने चाहिँ तपाईँहरूको हातमा छ। त्यो चाहिँ के गर्नु पर्यो त, प्लिज अहिलेको लागि मलाई एकदमै आवश्यकता भनेको तपाईँहरूको माया, अनि मायाको साथसाथमा सब्सक्राइबर है, सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। नबिर्सिकन यो भिडियोलाई like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने आशाका साथमा यो छोटो भिडियो चाहिँ म पछाडिको क्यामेराबाट बनाइराखेको छु। मिल्यो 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 मिल्यो, खत्रै मिल्यो जस्तो छ, तर फेस चाहिँ देखेको छ कि छैन थाहा छैन, तर म अपलोड चाहिँ गर्छु यो भिडियो, म मजाले अपलोड गर्छु है त। दैलोमा यसो अब रुमभित्रै सिक्लाइ गर्दैछु नि त, बाहिर त निस्किन एकदमै अप्ठ्यारो हुन्छ, लाज लाग्छ होइन, कसरी बनाउने बौला यो मान्छे किन एक्लै बोल्दै हिँड्दैछ भन्छ होला होइन। त्यो भएर बाहिर चाहिँ निस्केको छैन। बाहिर जुन दिन अब हजुरहरूले निस्की बाहिरको पनि ब्लग बना भन्नुहुन्छ, त्यो दिन चाहिँ म बाहिर पनि निस्किन्छु अनि बाहिरको पनि ब्लग बनाउँछु, हाल्छु होइन। तर अहिले चाहिँ म भर्खर सिक्दैछु। सिक्नको लागि चाहिँ के गर्नु पर्यो त, म ट्यालेन्ट हुन पर्यो। ट्यालेन्ट हुनको लागि के गर्नु पर्यो, रुममा एक्लै बौला जस्तो कराउनु पर्यो। म कराइराखेको छु। सो तर मेरो फेस आएको त छैन, थाहा छैन, हेर्छु, हेरिसकेर अनि तर पनि अब फेस आएको नआए पनि म हाल्न चाहिँ हाल्छु, फेस नआए पनि म हाल्न चाहिँ हाल्छु होइन। मेरो रुमहरू चाहिँ यस्तै छ, गन्दा छोरा मान्छे बसेको रुम कस्तो हुन्छ होइन, गन्दावाला रुम छ एकदम। अब तर त्यति साह्रो गन्दा पनि छैन ल। अनि त्यही हो, यो भिडियो चाहिँ मेरो फर्स्ट ब्लग रुमबाट सुरु भएको छ, मेरो रुमबाट होइन। अनि यता दैलोमा कपडाहरू झुन्डेको होला, यता कपडाहरू फ्याँकेको होला, त्यस्तै हो होइन। तर तपाईँहरूले अब चाहनुहुन्छ ल सन्तोष त बाहिर निस्की, बाहिर निस्केर पनि ब्लग बनाउनुपर्छ तैँले भन्नुहुन्छ भने चाहिँ म बाहिर पनि निस्किन्छु। तर अहिले चाहिँ मेरो सिक्लाइ हो, म सिक्दैछु ब्लग कसरी बनाउने भनेर होइन। यो सिक्लाइको क्रममा मैले पछाडिको क्यामेरादेखि बनाएको ब्लग कस्तो छ के छ त्यो तपाईँहरूले हेरेर सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशाका साथ यो सानो छोटो क्लिप्स म यहीँ टुङ्ग्याउँछु। अनि लास्टमा like, comment, share and subscribe गर्न चाहिँ नबिर्सनु। सब्सक्राइब नै अहिलेको लागि चाहिँ मलाई सब्सक्राइब नै तपाईँहरूको माया हुनेछ, एकदमै धेरै सब्सक्राइब गरिदिनु सबैजनाले। ट्यु ट्यु।